अलि अलि पिरतीलाई सँगालेर राख्छु, तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु। अलि अलि पिरतीलाई सँगालेर राख्छु, तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु।
एकान्तलाई मेरो सजाएर सङ्लो चोखो माया दियो, पाए धेरै खुसीहरू ओठमा मुस्कान दियो, पाए धेरै खुसीहरू ओठमा मुस्कान दियो।
अलि अलि
फिल्म धेरै राम्रो लाग्यो है। स्थानीय कलाकार र वरपरको दृश्यले हेर्नु मजा आयो। हुन्छ, thank you.
एकदमै राम्रो, सुपर। के अरे सब फर्स्ट अफ अल म यो टिमको होल टिमलाई म एकदम बधाई दिन चाहन्छु है। अनि हाम्रो यहाँको जति पनि हाम्रो यहाँको के अरे लोकल कलाकारहरूले अनि अल ओभर यसमा हेर्दाखेरि एकदम राम्रो छ पिक्चर। अनि कहानी राम्रो छ, अनि म्युजिक सेक्सन एकदम राम्रो छ है। अनि त्यसपछि गीतहरू भयो है, कम्पोजिसन गीतहरू यति राम्रो राम्रो गीतहरू एड भएको छ। अनि ओभरअल सुपर।
ए त्यो अब फिल्म त जस्तो यो घटना भएको थियो शङ्कर र उसको जानको होइन मिनाको, त्यस्तै नै लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो गीतहरू?
हजुर, गीतहरू पनि पुरा राम्रो खालको लाग्यो। घटना जाने थियो गीत पनि, अब जस्तो फिल्म होइन त्यही अनुसारकै गीत पनि थियो र पुरै मन पर्यो।
मलाई लाग्यो सत्यकथामा आधारित है चलचित्र बनेछ। छायाङ्कन पनि लोकल स्तरमै भएकोले हाम्रो क्षेत्रभरि पनि धेरै ठाउँहरू है मा यसरी चलचित्रको छायाङ्कन गर्न सकिन्छ भन्ने सम्भावना देखियो है।
टिमलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिन्छु है। यो चलचित्र निकै नै माथि उठ्नेछ मलाई लाग्छ र नवोदित कलाकारहरू हुनुहुँदो रहेछ है। कतिपय उदयमान कलाकारहरू छन् धेरै, उहाँहरूलाई राम्रो सम्भावना देखेको छु, उहाँहरूको उज्जवल भविष्य छ र उहाँहरूलाई धेरै धेरै शुभकामना।
आफ्नो पतिको यसमा एउटा उसले यो जुन पनि उयो गरे धेरै मन पर्यो यो मलाई चाहिँ। अब यो चाहिँ एउटा अरू नारीहरूलाई पनि एउटा यो प्रेरणाको उयो जस्तो हो, धेरै राम्रो लाग्यो। अरू नारीहरूले पनि यसबाट धेरै सिक पाउन सक्छ।
नहेर्ने मतलब दर्शकहरू छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
अब म त त्यही भन्छु, अब राम्रो छ पिक्चर यो होइन, राम्रो गएर हेरिदिनुहोस्। अब धेरै अब हेरिदिएकोले धेरै अब सहयोग पनि हुन्छ उहाँहरूलाई होइन, धेरै यो पिक्चरबाट शिक्षाहरू पाउन सक्छ होइन। जति पनि अब यसरी पेन्सन आएर होइन, उसले कति परदेशमा भोगेर आए पश्चात अब आफ्नो परिवारसँग बिताउने जुन समयमा चाहिँ उहाँ अब त्यस्तो हाम्रै साथी हो शङ्कर साथी, अब त्यस्तो स्वर्गवास हुनुभयो र दुःख पनि लाग्छ त्यो कुराहरू देखेर। र अब यो कुराले चाहिँ अब धेरैलाई एउटा प्रेरणा पनि पाउँछ हेऱ्यो भने चाहिँ।
दुःख सारा भूले
है, मलाई चाहिँ अब राम्रो लाग्यो एकदमै। भन्दा पनि अब यो हाम्रो दिदी है मिना दिदी अब मेरो हस्बेन्डको चाहिँ क्लास फ्रेन्ड पनि रहेछ है। अब दिदीको लाइफमा चाहिँ कस्तो कस्तो खालको अब घटनाहरू अब घटेको थियो होइन, त्यो चाहिँ अब मैले आज चाहिँ राम्रोसँग जानकारी पाएर अब यो पिक्चरबाट चाहिँ अब पुरा दिदीलाई चाहिँ पुरा माया लाग्यो। अब एकदमै उयो लाग्यो है, दिदीलाई चाहिँ अब माया लाग्यो नि अब मलाई।
यो फिल्मको गीतहरू कस्तो कस्तो लाग्यो, कस्तो लाग्यो?
हजुर, गीतहरू पनि एकदमै हजुर, कमेडियन अब जो चाहिँ भिलेन है, जसले अब निभाउनु भएको थियो होइन, उहाँले एकदमै राम्रो किरदार निभाउनु भएको रहेछ है।
कमेडियन पक्षहरू है?
अनि हाम्रो जो अब हिरो हिरोइनको चाहिँ अब एउटा रियल अब लाइफको स्टोरी रहेछ होइन। मलाई चाहिँ अब एकदमै अब दिदीलाई देख्दा दिदी चाहिँ अब पहिल्यै अब जसले उहाँहरूले पनि राम्रो निभाउनु भएको रहेछ। अन्त अब सङमा विशेष चाहिँ अब जसले चाहिँ गाउनु भएको थियो होइन, सिङ्गर हुनुहुन्छ, उहाँसँग चाहिँ अब भोइस अब उयसको भोइसको उयो चाहिँ राम्रो लाग्यो होइन, अब मेल भोइस चाहिँ राम्रो लाग्यो मलाई एकदमै होइन। त्यहाँनिर कुरा पनि गऱ्यौँ हामीले है, कसको हो को हो अब सिङ्गर चाहिँ भनेर है, र अब त्यो चाहिँ थाहा भएन हामीलाई है।
नहेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले यो?
अब नहेर्ने दर्शकहरूलाई पनि म चाहिँ भन्न चाहन्छु होइन, राम्रो छ अब यो पिक्चर चाहिँ अब एकदमै राम्रो है। अब यो जुन चाहिँ अब हाम्रो मुन्डा टी स्टेटको अब एउटा फरेस्ट गाउँ है, जसलाई चाहिँ अब सानो गाउँ अब उयो गरेको छ, जसले चाहिँ अब पिक्चर बनाएर चाहिँ अब धेरै उयसमा प्रचलित भयो, एउटा हाम्रो मुन्डा टी गार्डन पनि अब प्रचलित भयो भनौँ न, हाइलाइटमा आयो है। अनि हाम्रो यो सानो गाउँ फरेस्ट गाउँ है एकदमै अब र अब नहेर्ने के भन्नु अब मान्छेहरूलाई पनि अब दर्शकहरूलाई पनि म चाहिँ अब हेर्नुहोस् है, एकदमै राम्रो छ भनेर चाहिँ म भन्न चाहन्छु।
नमस्ते, म समीर शर्मा। आज स्ट्रिङ स्टुडियोमा मेरो गीत नेपाली पिक्चर सम्बोधन चोखो मायाको निम्ति आएको छु र यो गीत कम्प्लिट भएको छ। अनि यो गीतको मलाई मौका दिनुभएकोमा हाम्रो डाइरेक्टर अजय प्रधानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत एकदम राम्रो बनिएको छ। यसको सङ्गीतकार हुनुहुन्छ इजाज अलिदा अनि लिरिक्स हुनुहुन्छ नितेन लामाले लेख्नु भएको र यो गीत एकदम राम्रो बनेको छ। आशा छ कि यो गीतले तपाईँहरूको हृदय छुन सक्छ, तपाईँको मन जित्न सक्छ भनेर। र यो गीतको एक झलक म तपाईँहरूलाई पेश गर्न चाहन्छु।
नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे।
आशा छ कि यो गीतको एक झलक हजुरहरूले मन पराइदिनु भयो भनेर। अनि यो गीत चाँडै नै रिलिज हुँदैछ। अनि यो गीत प्रधान फिल्मको अफिसियली पेजमा रिलिज हुँदैछ। हजुरहरूले युट्युब च्यानलमा पनि गएर सर्च गर्नु सक्नुहुनेछ। अनि हजुरहरूले यसको प्रतिक्रिया सुझाव गरिदिनु होला भन्ने आश छ। साथै हजुरहरूको जति पनि आफ्नो फ्रेन्ड सर्कलमा छ उहाँहरूलाई सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। Thank you.
नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे। हिँड्दा हिँड्दै एक मोडमा जहाँ हाम्रो भेट भयो, हिँड्दा हिँड्दै एक मोडमा जहाँ हाम्रो भेट भयो, तस्बिर तिम्रो आँखामा झझल्को बनी छाइरह्यो। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ तिमीलाई दिल दिइसके तिम्रै धुन अहिले। हेर्दा हेर्दै तिम्रो मेरो मायाको हल्ला चल्यो। हेर्दा हेर्दै तिम्रो मेरो मायाको हल्ला चल्यो। तिम्रो माया पाएपछि जीवन यो रङ्गीन लाग्यो। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ तिमीलाई दिल दिइसके तिम्रै धुन